आरजु राणासँग शेरबहादुर पति हुनुदेखि बेगर बाहेक अन्य लेगेसी पार्टीको कन्ट्रोल गर्ने क्षमता, पार्टीको सङ्गठनिक रूपमा आरजुलाई अनुयायीहरू हुने गरी आरजुको निम्ति अनुयायीहरू, आरजुसँग स्वार्थ लुट्नेहरूको पो आरजुको पछाडि छ, अनुयायी हुने गरी आरजुसँग छ मान्छे, मास कन्ट्रोल गर्न सक्ने क्षमता छ, नयाँ केही भिजनहरू लिएर आएर दिएको छ। थाहा छ तपाईँलाई? सर्पले टोको त्यसलाई त मृत्युदण्डको सजाय व्यवस्था होस् भन्ने खाले मान्छे होइन, सब त्यसलाई ठुलो कारबाही होस् भन्न थाले। अस्ति सौहार्दपूर्ण भन्ने शब्दलाई नेपालीबाट पढ्ने बेला गडबड सजिउ हो,
पछिल्ला भन्नेलाई त झन् धेरै
पछिल्ला पछि पाछि के के भन्दा भन्दै गएको हो। यस्ता कुरा गर्ने मान्छे त्यो उसबाट प्रधानमन्त्रीको रूपमा परराष्ट्र मन्त्रीसम्म शेरबहादुरको भागा, शेरबहादुर नेपाली काङ्ग्रेसको भागा परे हुनाले आरजुलाई नमत्याइकन देउवा प्यानलले उसलाई आरजुलाई चित्त नबुझाएसम्म टिकट पनि दाइले नदिने भएको हुनाले भाउजूलाई गुनासो गरे पछाडि ठ्याक्क पाउने भएको हुनाले अनि त्यहाँ विवाद नआएको।
नेपाली काङ्ग्रेस पनि देउवा प्यानलको भागमा पर्छ। फेरि
त्यही त तपाईँको रुष्ट अहिले, त्यही त विश्वप्रकाश सुन्नु न
यस्तै गुनासो फेरि प्रधानमन्त्रीमा पनि हुनसक्छ नि। जस्तो 60% देउवा प्यानल हो होइन, संस्थापक पक्ष हो।
हो, त्यसले गर्दा अहिले पनि त शेखर गगन
अब जस्तो संसदीय दलको नेता बनाइदिएर आरजुलाई प्रधानमन्त्री बनाइदिन पनि सक्छ नि त शेरबहादुरले,
कसले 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 ए बाबा त्यो 60% अहिले शेरबहादुरको 60 हो। त्यो मेरो पढाइको डिग्री मैले पढाएको छु र मसँग 25 वर्ष सङ्गत गरिसकेँ। मेरो बुढीलाई नि मेरो डिग्री मेरो बुढीलाई दिए भएन अंश खाने मान्छेले। यसो गरौँ न त, हामी छोडपत्र गर्छौँ होइन, मेरो डिग्री पनि आधी मेरो बुढीलाई थपिदिउँ त अंशको रूपमा, सकिन्छ।
त्यो काम लाग्दैन।
त्यस्ता कुराहरू शेरबहादुर देउवालाई हाल्या भोट हो त्यो 60 खेमाले। आरजु बठा गएर त्यो आरजुको नाममाबाट अंश गयो जिङ्गेर गयो भनेदेखि त्यो 60ले भोट हाल्छ।
तर फेरि चलाउने त भाउजू नै हुन् नि त, आरजु नै हुन् नि त।
जेसुकै होस् त्यो दाइलाई कन्भिन्स गर्नका निम्ति सजिलो माध्यम, भाउजू व्यस्त थिएनन्, भाउजूलाई भेट्न पाइन्थ्यो, भाउजूले बोले पछाडि दाइबाट काम हुन्थ्यो। यतिका निम्ति दाइ कन्भिन्स गराउनलाई सजिलो माध्यम भाउजूलाई दक्षिणा भए पछाडि पुग्ने, भाउजूलाई होइन काममा दक्षिणा भए पछाडि पुग्ने भएर त्यस पछाडि मान्छे गएको त्यो आउँछ। अनि यहाँ बजारमा हल्ला त्यही भयो, अनि के बोलौँ के बोलौँ, ओलीलाई त के बोलौँ के बोलौँ हो नि त, 4 घन्टाभन्दा सुत्ने होइन। ओ अहिले बोले हाम्रा भिडियो सुद्धा हेरेर कसले के भनौँ भन्ने कुराको त्यसको शुद्ध जवाफ दिनलाई भोलिपल्ट प्रोग्राम राख्ने ओलीले त्यहाँ गएर म महिलालाई, युवाहरू मात्रै होइन, महिलालाई प्रधानमन्त्री बनाएको मैले सुशीला कार्कीलाई के बनाएँ भनिदिएको छ, प्रधान न्यायाधीश होइन, सभामुख बनाएँ, लीला
प्रधान न्यायाधीश बनाए, ओमसरी घरती मगरलाई सभामुख बनाए, लीलादेवी गर्तौलालाई मुख्य सचिव बनाए।
अहिले बनाएँ, अनि त्यो के अरे अनि के अरे राष्ट्रपति बनाएँ विद्या भण्डारीलाई।
अब प्रधानमन्त्री पहिले प्रधानमन्त्री बनाउँछु भनेर हिँड्नु भएको छ,
अब तपाईँ हेर्नुहोस् त्यो कसरी भएको, सुशीला कार्कीलाई ओलीले प्रधान न्यायाधीश बनाएको कि प्रधान न्यायाधीश हुनलाई सिफारिसमा पर्ने गरी न्यायाधीश हुँदै रोल क्रममा पुगे होइन सुशीला कार्की, टप टिपेर लिएर राखेर बनाएको। आज मुख्य सचिव हुने बेला रोल क्रममा सिनियरिटीको आधारमा गएर अस्ति निमित्त सिनियरिटीको आधारमा खाएको होइन मुख्य सचिव। त्यो अनुसारी भागमा एमाले उपसभामुख पाउने भए पछाडि एमालेको महिलालाई नदिन निम्ति माओवादीको महिला दिए, त्यो त फरक लिङ्ग चाहियो नि त, लिङ्ग फरक दल फरक चाहियो नि त सभामुख र उपसभामुखमा, त्यो हो नि सिस्टम हो नि त। सिस्टमले गर्दाखेरि गाउँभरि उपमेयर महिला छन् त, पालिकै पछि एउटै पार्टीले उम्मेदवार उठाउँदाखेरि मेयर अथवा उपमेयर मध्ये दुई मध्ये त्यो मेयर र उपमेयरमा लिङ्ग पनि परिवर्तन हुनुपर्छ, फरक लिङ्ग एउटै पार्टीबाट उठाउने हो भने फरक लिङ्ग हुनुपर्छ दुई पदमा। त्यो सिस्टमले पो उपैहरू उपमेयर जति महिला भए त होइन। रेणु उठेको ठाउँमा काङ्ग्रेसले उपमेयरमा के हालिदियो,
पुरुष हालिदियो
पुरुष हालिदियो। गठबन्धन गरेका ठाउँमा काङ्ग्रेसले पनि, काङ्ग्रेस र समाजवादी, काङ्ग्रेस र माओवादी गठबन्धन भएको ठाउँमा काङ्ग्रेसको मेयर, समाजवादीको उपमेयर त्यो पुरुषै छ, भालै भालै छ। माओवादीको मेयर, काङ्ग्रेसको उपमेयर भाले भाले छ, समाजवादीको मेयर, काङ्ग्रेसको उपमेयर भाले भाले छ।
भनेको जस्तो जुन बजार हल्ला छ नि, ओलीले अब म महिला प्रधानमन्त्री बनाउन चाहन्छु भनेर पनि त्यो हल्ला मात्रै हो, हुँदैन।
त्यस्तो हावा। अनि एउटा कुरो, अनि अर्को त्यो हल्ला, अनि एउटा कुरो ओलीले बनाएको भने विद्यालय राष्ट्रपति, त्यो पनि किन दुइटै पद आफूले खाएको।
दुइटै पद आफूले खाएको त। विद्या भण्डारीलाई जे भन्यो त्यही हो नि, राष्ट्रपतिभन्दा एक कदम माथि होइन। ए नानी यसो यो गर्नु है भनेर भन्ने होइन। बाहिर मञ्चमा निस्किँदाखेरि पो पोर्टफोलियो अन्तर्गत महामहिम राष्ट्रपति भनेर बोले त, टेलिफोनमा त त्यो पर्दैन भयो नि त, ओलीले त्यो पर्दैन भन्ने होइन। यस्ता कुराहरू शपथ खाँदाखेरि पेले देख्नु भएन तपाईँले, पेले होइन त। प्रधानमन्त्रीलाई शपथ खुवाएको राष्ट्रपतिले, राष्ट्रपतिलाई त पर्दैन, अनि राष्ट्रपति त देखिया भने पछाडि राति 12 बजे उठेर सही गरे हो, 9:13 प्रधानमन्त्रीमा नियुक्ति गरिसके। त्यो भनेको ओली आफैले खाना निम्ति राष्ट्रपति बनाएको हो। लिङ्गको कारणले गर्दाखेरि अन्सारी हुन पाएको हो। मुख्य सचिव र प्रधान न्यायाधीश रोल क्रममा, मर्यादा क्रममा, त्यो रोल क्रममा र त्यो समयमा पुगेका व्यक्तिहरू हुन्।
प्रधान न्यायाधीश
उनीहरूको त्यहाँसम्म पुग्ने हैसियत पार्टीले बनाइदिए होइन, त्यो बढ्दै लिएर गएको। समानुपातिक सांसद लिएर आएर ऊ त्यो शेरबहादुरले आरजुलाई परराष्ट्र मन्त्री बनाए जस्तो हो, परराष्ट्र मन्त्री बनाए जस्तो हो। यिनीहरूले दलित कोटा भनेर आफ्नो पार्टीको मान्छेलाई भोट माग्न निम्ति बोल्न नि नजानी सुन्न नि नजानी मान्छेलाई दलित उत्थानका निम्ति लिएर गएर त्यहाँ राखे हुन्। अहिले दलित कोटामा दलित भनेर राखिसके पछाडि हामीहरूको उत्पीडित वर्गहरू जति सबैलाई तिनीहरूलाई त्यहीँनिर बिचबाटै त्यो पोस्टै नयाँ खाडा गरेर उनीहरूलाई मात्रै कम्पिटिसन गराइदिया भए तिनीहरूले त्यो पद एचिभ गर्नका निम्ति पार्टीको गोडा ढोग्न होइन, पद एचिभ गर्नका निम्ति जनताको माझमा उनीहरू प्रस्तुत हुन्थे। त्यस पछाडि त्यो जात पनि बाहुनभन्दा जान्ने हुन्थ्यो, माथि पुग्थ्यो। देखिहाल्नुभयो अहिले परियार, देखिहाल्नुभयो तपाईँले त्यो विश्वकर्मा संस्कृत पढेर पण्डित भएर आएको। जन्म नै जायते शूद्रम कर्मणै जायते के ब्राह्मण, अथवा ब्रह्मज्ञान राख्ने मान्छेहरूले ब्राह्मण बन्छ। जन्मदाखेरि हरेक व्यक्ति शूद्र भएर जन्मन्छ, कर्मले गर्दाखेरि ऊ ब्राह्मण क्षेत्री वैश्य के हुन्छ, त्यसरी हुने हो। अहिलेका नेताहरू जति छन् नि जम्मै हाम्रो देशका सबै बाहुन हुन्। मिनबहादुर विश्वकर्मा पनि बाहुन हो होइन, हाम्रो यो के परिवार छविलाल विश्वकर्मा पनि ऊ हो, मिनबहादुर के हो, मिनबहादुर पनि छ नि, त्यो पनि ऊ हो।
छविलाल विश्वकर्मा
अनि रासोपाको हाम्रो के सन्तोष परियार, यी सबै बाहुन हुन्।
सन्तोष
कर्मणे जायते ब्राह्मण, यिनीहरू बोलेर खाने भएका हुनाले हामी जस्ता बोलेर खाने जति जम्मै ब्राह्मण। हेर्नुहोस्, विष्णु नेउपाने वैश्य हो, वैश्य विष्णु नेउपाने होइन, अनि जगदीश अग्रवाल, विनोद चौधरी होइन, अनि त्यस पछाडि गएर हाम्रो त्यो के अरे विनोद चौधरी, अनि त्यस पछाडि हुलासचन्द्र गोल्छा होइन, राजेन्द्र गोपाल खेतान, बुझ्नुभयो नि। अब सुगत रत्न कंसाकार, यी सबै वैश्य हुन्, अर्थात् यी व्यापारी हुन् होइन। अनि यो माओवादी भन्ने छन् नि, ड्याम ड्याम ठोक्नुपर्छ लडाउनुपर्छ भनेर युट्युबमा बोल्छन् नि, यी जम्मै छेत्री हुन्। ठोक्नुपर्छ भने पछाडि सबै संरक्षण गर्ने छेत्रीको काम के हो?
संरक्षण गर्ने
लड्ने भिन्ने जति जोसुकै हुन्। अहिले सडकमा गएर बालुवाटार खेच्छु भन्दै गएको छ नि अर्जुन पौडेल, थरले त तपाईँ बाहुन भन्नुहुन्छ नि, ठोक्नुपर्छ भनेर हिँड्या हुनाले ऊ छेत्री हो, बुझ्नुभयो नि, छेत्री। अनि यो अलिकति दाम पाए पछाडि मात्रै काम गर्ने, टाउको बनाएर खाने भ्रष्टाचारी जति जम्मै छन् नि ती सब शूद्र हुन्।
जस्तो
त्यो अहिलेको वैकुण्ठ अर्याल मुख्य सचिवबाट छुटेर गएको त्यो शूद्र हो, जसले राज्यलाई दोहन गरेर त्यो लुटेर खान खोज्यो त्यो। तर मलाई यो शब्द प्रयोग गर्दाखेरि दलितहरूलाई चाहिँ ठगेर खाने भने भनेर शब्द राख्यो भने त्यसमा चाहिँ नभन्नुहोस् है, मैले यिनलाई गाली गर्नलाई भने हो, मैले दलितको निम्ति भने होइन है। यी शूद्र भनेको मैले शूद्र भन्ने शब्द प्रयोग गरेको छु, दलितका निम्ति प्रयोग नहोस् यो, किनभने मिडियामा त्यो भोलि बिहान अर्कालाई आउला, त्यो आउँदैन। त्यसकारण मैले भनेको कर्म गरेर जसले खान्छ त्यो कर्म अनुसारको आफ्नो पदवी हो। सेवा अनि सिप बेच्ने मान्छेहरू त्यो अहिलेलाई अङ्ग्रेजीमा इन्जिनियर भन्नु र हामीले घर गाउँमा होइन आरन चलाएर बसेको मान्छे त्यो मेकानिकल इन्जिनियर हो, त्यसलाई त्यो वर्गमा राख्नुपर्छ। हेर्नुहोस्, अर्को जातले हिजोका बाहुनहरूले के भने थाहा छैन, मेरोलाई त्यो चाहिँ मेकानिकल इन्जिनियर हो अनि सिपयुक्त काम गरेर बसेको हुनाले दमाई जुन छ नि हाम्रो परिवारहरू जातको बाजा बजाउने, त्यो कपडा सिलाउने त्यो गरेको छ, ऊ शिल्पी हो, उसको सिप छ होइन, सिप जाने पछाडि त्यो व्यवसायी हो, त्यसको सम्बोधन गर्नुपर्छ। म तथाकथित दलित भनेर म मान्दैन होइन, त्यस्ता नाम राखेर त्यो सिपको सम्मान हुनु पर्यो नि त। उसको पेसा हो त्यो सिप हो, जसले उसले मागेर खानु परेको छैन, गरेर खाएको छ। हो त्यो स्वाभिमान चाहियो। दमाईको छोरो हुँ म भनेर छाती पिट्ने मलाई चाहियो मान्छे, र म कसैको घुस भ्रष्टाचार गरेर खाएको होइन, मैले आफूले जानेको सिप घोटेर 24 घन्टा होइन, आफू राति नसुतिकन भने पनि आफूले विभिन्न डिजाइनमा डिजाइनर हो, डिजाइनमा कपडाहरू बनाएर मान्छेलाई सेवा गरेर खाएको मान्छे हुँ म, त्यो कमाइले खाएको मान्छे हो म, कसैको गफ चुटेर खाएको होइन भनेर छाती पिटेर भन्न सक्ने दबाई चाहिएको छ मलाई।
हुन्छ,
बल सुन्नुहोस् है, हातमा बल भएको मेरो बल प्रयोग गरेर पाखुरा बजारेर भात खाएको हो, कसैलाई ठगेर खाएको छैन भन्ने मलाई परिवार के विश्वकर्मा चाहियो हो। म त्यो खालेको त्यसको व्याख्या पक्षधर हो।
पक्षधर हो तपाईँ।
तर मैले यतिखेर ब्राह्मण तपाईँले राखेका शब्दहरूमा चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने चार भागलाई चाहिँ यो यसरी लगाएको, यो तिनीहरूमा लागू नहोस्, यति।
हुन्छ, हस्, धन्यवाद।